तपाईँहरू सामु मैले आज छोटो प्रसङ्ग जोड्नु गइरहेको छु र यो किन जोड्नु गएको भने तपाईँ हामी कस्ता हालत छौँ भन्ने बारेमा हो। र यो प्रसङ्ग म यसरी तपाईँहरूलाई सामु राख्न चाहन्छु। तपाईँ हामी आजसम्म अरूकै दिमागले घुमाइएर हिँडाइएको व्यक्तित्वहरू पऱ्यौँ जस्तो लाग्छ र यथार्थ त्यही पनि हो। र तपाईँ हामी अरूको दिमागले जबसम्म हामीलाई घुमाउँछ र जबसम्म हिँडाउँछ डुलाउँछ तबसम्म तपाईँ हामी केही नथाहा पाउने पटमूर्ख, हेर्दा बाटो जस्तो बाटो छु जस्तो तर नि ज्ञान नभएको अचेत भ्रमित र लाटो पशु जस्तो देशको बारे थाहा नहुने, घरको बारे थाहा नहुने, परिवारको बारे थाहा नहुने, समाजको बारे थाहा नहुने, एकदम पशु जस्तो गोबर ग्यास हुने छौँ र भइरहेको अवस्था देखिन्छ अहिले। र त्यसले गर्दाखेरि अब तपाईँ हामी यस्तो पटमूर्ख र अचेत हुनुभन्दा पहिले यो हाम्रो यो दिमाग छ, यो दिमाग अरूको दिमागले हामीलाई घुमाइराखेको छ र डुलाइराखेको छ, हिँडाइराखेको छ भने त्यो कुरोलाई हामीले परित्याग गर्दै छोडिदिँदै, अरूलाई छोडिदिँदै यो अरूको जस्तो दिमाग हाम्रो पनि छ र यो हाम्रो दिमाग प्रयोगमा ल्याएर अगाडि बढ्ने हो, आफ्नो दिमाग चलाउने हो। दिमाग चलाएर तपाईँ जब अगाडि हिँड्नुहुन्छ नि, बढ्नुहुन्छ नि, अनि त्यहाँदेखि तपाईँ शक्तिशाली र पावरफुल भएर सक्षम व्यक्तित्व बनेर तपाईँ हिँड्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि आजसम्म हाम्रो आफ्नो दिमाग हामीले नचलाएको र अरूकै दिमागले हामीलाई घुमाएको र अरूले नै हामीलाई जता भन्यो त्यतै, जे जे भन्यो त्यतै मान्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी पछाडि परेको देखिन्छ। र तपाईँ हामी अब जसरी हुन्छ आफ्नो दिमाग चलाएर सक्षम र स्वस्फूर्त रूपमा ट्यालेन्ट भएर अगाडि बढ्नुपर्छ कि अरूले हामीलाई घुमाउँछ भने अब हाम्रो दिमाग चलाएर हामीले पनि अरूलाई घुमाउने स्थानमा पुग्नुपर्छ भन्ने म सबलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। र तपाईँहरू ट्यालेन्ट हुनुलाई र स्वस्फूर्त रूपमा आफ्नो दिमाग चलाएर अगाडि बढ्नुहोला भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, नमस्कार।